हेलो साथीहरू, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। आज म फेरि पनि अर्को कोसेली ल्याइसकेको छु। यो कस्तो खालको कोसेली छ भनेर भन्दाखेरि आखिरमा हामी चार भाइ मध्येमा एउटा मेल खाने टाइपको पनि म कोसेली ल्याइसकेको छु। दाजुभाइमा आखिर यस्तो के हुन्छ होला? कपडा परिवर्तन भए जस्तै पछिको सत्य कथा पनि के होला? मजासँग सुनिदिनु होला है त। हजुरले कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला भन्दै दाजुभाइमा आखिर यस्तो के हुन्छ को बारेमा म हजुरलाई सुनाउन गइसकेको छु है त साथीहरू। कस्तो होला अब सुनाउनु छु है त म तपाईँहरूलाई। कसैले एउटा वृद्धानलाई सोधेछ अथवा हामीले एउटा वृद्धानलाई सोध्यौँ, दाजु र भाइको सम्बन्ध कस्तो हुनुपर्छ भनेर। अनि उनले मुस्कुराउँदै जवाफ दिए, शरीरका दुई आँखा जस्तो, जसले देख्दा सँगै देख्छन् र रुँदा सँगै रुन्छन् भनेर उहाँले भन्नुभयो। अनि एउटा आँखामा कसिङ्गर पर्दा अर्को आँखाबाट पनि आँसु खस्छ। संस्कारका धेरै सम्बन्धहरू स्वार्थमा टिक्छन्, तर दाजुभाइको नाता त्यो पवित्र धागो हो जसलाई कुनै पनि दूरी वा समयले कमजोर बनाउन सक्दैन। जसले भाइका लागि एउटा संरक्षक र मार्गदर्शक हुन भने भाइ दाजुभाइको इज्जत र बुढेसकालको बलियो सहारा हो। बाल्यकालका ती झगडा र खेलौनाका लागि गरिने हानथाप केवल यादहरू मात्र होइनन्, बरु एउटा अटुट विश्वासको जग हो। जीवनको दौडधुपमा कहिलेकाहीँ मनमुटाव हुन सक्छ, तर याद राख्नुहोस्, बाहिरी सम्बन्धहरूमा दरार पर्यो भने फेरि पहिलेकै अवस्थामा फर्काउन कठिन हुन्छ। तर दाजुभाइको सम्बन्ध रगतको नाता हो, जति नै पगाले पनि फेरि जोडेर उस्तै बनाउन सकिन्छ। त्यसैले आफ्नो अहङ्कारलाई त्यागेर यो अनमोल नातालाई कदर गर्नुहोस् भनेर हाम्रो वृद्धानले भन्नुभएको छ। जब एउटालाई दुःख पर्दा अर्काको मन दुख्छ र एउटाको खुसीमा अर्काले गर्व गर्छ, तब मात्र त्यो परिवार स्वर्ग बन्छ। त्यो सम्बन्धलाई सधैँ माया सिँचाइ गरौँ, किनकि हरेक नाताको आफ्नै महत्त्व हुन्छ भनेर हामीलाई वृद्धानजीले भन्नुभएको थियो। सुन्नुभयो साथीहरू, हामी दाजुभाइमा आखिर यस्तो के हुँदो रहेछ को बारेमा हजुरलाई म सुनाइसकेँ। कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनु है त भन्दै मेरो यो कोसेलीलाई यतिमै अन्त्य गर्दै अर्को कोसेली म छिटै नै ल्याउने कोसिस जारी नै राख्नेछ भन्दै अहिलेको लागि हजुरको प्यारो ओम समय बाई बाई भन्न चाहन्छ। अर्को भिडियो छिटै नै आउनेछ है त। Okay, bye bye.